अब फेरि अर्को भिडियोको वेटिङमा बस्नु होला।
घर लाने हो।
घर त घरै लाने।
यहाँ चाहिँ दिदीहरू फोटो खिच्नु हुँदैछ होइन।
साली साली लाउनेहरू। ल हामी चाहिँ अब खाजा साजा खाएर चाहिँ फेरि हेलो एभ्रिवान, नमस्कार, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। अनि सबैजनालाई ह्याप्पी न्यु इयर छ साथीहरू। आज चाहिँ के अरे वैशाख 1 गते 2083 सालको आज न्यु इयर साथीहरू। म चाहिँ अनि रेडी भएर चाहिँ जाँदैछु न्यु इयर मनाउनुको लागि। सो को कसले के के गरी न्यु इयर मनाउनु हुँदैछ कमेन्ट गर्नुहोला। हामी चाहिँ अहिले जाँदैछौँ। म चाहिँ अब चोकतिर पुगेर अब कता कता जाने हो के गर्ने हो होइन न्यु इयर मनाउनुको लागि तपाईँहरूलाई म देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला आजको हाम्रो न्यु इयर भ्लग। सो साथीहरू अब म केही पनि भन्न चाहन्न, जाँदैछु, यहाँ ढिलो भइसकेको छ, त्यही भएर अब एकछिनपछि भेटौँला है। हाम्रो अरनीहरूको चाहिँ फेरि आज न्यु इयर नमनाउने अरे होइन। अरनीहरू चाहिँ त्यही परतिर गएर उसको साथीसँग कता जाने अरे, अनि टुगा उसको साथीसँग गइसकेको छ। अनि खुसी र म चाहिँ आज अर्कैपट्टि जान्छौँ। मम्मी र जस्मिन एकपट्टि अनि बुबा एकपट्टि साथीहरूसँग। आज चाहिँ हामी कोही पनि सँगै भएनौँ, सबजना आफ्नो आफ्नो साथीहरूसँग जाने भइसकेको छ। सबजना गइ पनि सकेको छ। अनि म चाहिँ यहाँ स्या स्या हुँदै जाँदैछु, हतार भइसक्यो नि त त्यही भएर। अब एकछिनपछि भेटौँला है। म त यस्तो राम्रो घाम लागिरहेछ न्यु इयर भनेर होला, पुरै यस्तो वेदर चाहिँ दामी भएको छ। ल अब चाहिँ हामी लागिसक्यौँ मासतिर। खानेकुराहरू चाहिँ घरमै बनाएर चाहिँ ड्राई पिकनिक जस्तै भनौँ न त्यस्तै होइन। अनि सबै कुरा चाहिँ खानेकुराहरू चाहिँ बनाएर अनि यो चाहिँ हाम्रो गाउँ। अनि हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ। हामी चाहिँ ऊ माथिको डाँडा गएर चाहिँ इन्जोय गर्नुपर्ने छ होइन माइजू?
अब इन्जोय कार्टुन बोकेको छ, फ्रुटी छ, टिम छ, जे जे खानु मन लाग्यो यहाँ छ। आज हामी उता नै मेरो माइती गाउँमा लाँदैछु।
हाम्रो माइजूको चाहिँ माइती गाउँमा हो। यहाँ हाम्रो डिजे पनि छ। अनि हामी धेरैजना त छैनौँ, कति छौँ भन्दाखेरि लगभग 16-17जना जति छौँ केटाकेटीहरू समेत। हाम्रो खुसीहरू चाहिँ आएन त हौ। यहाँ तल हुनुहुन्छ सबैजना, यता रेडी हुनुहुन्छ सबजना, यहाँ रेडी हुनुहुँदैछ। कोही खानेकुराको उहाँ व्यवस्था गर्नुहुँदैछ, छुटेको पुटेकोहरू चाहिँ यहाँ किन्नका लागि चाहिँ बसेको। अब हामी जान्छौँ। हाम्रो आन्टी चाहिँ यहाँ खुसी आइपुगेन त हौ, फेरि नम्बर पनि छैन फोन गर्नु। आधी बाटो पनि आइपुगेको छैन साथीहरू, म मर्ने बेला भइसक्यो। स्या स्या र फ्या फ्या। चारजना लास्ट चारजना यहाँ छन् अहिलेदेखि होइन पर्खेको। भाइ लु लु कोत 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 कोत, 1 2 1 2 1 2। नयाँ नाना लगाएर आएको हो। ल आज जाउँ। ल हाम्रो यहाँ टोलीहरू माथि पुगिसक्नु भयो, हामी जाँदैछौँ अब। अब भाइ र म बराबर हिँड्ने, बिस्तारै, म त हिँड्नु सक्दिनँ है। सबभन्दा लुरी मान्छे आउँदैछ फेरि लास्टमा, हिँड्नु नसकेर बिचरा। म बिरामी मान्छे हिँड्न नसक्ने, मभन्दा हिँड्न सक्ने ऊ हो समिता म्याडम होइन। हामी जम्मा गरी 18जना भएछौँ। अगाडि गइसक्यो दुईजना यहाँ। सिद्धान्तहरू त मासतिर गयो बालाङ्का।
कतिजना भयो रे?
18। ल कुद कुद भाइ कुद कुद।
कतिखेर गएको?
अघि बिहान गएको भन्दा पनि दिउँसो गएको अघि सुलभहरूसँग।
अनि सुलभ एक्लै थियो त।
उसको चाहिँ अहिले लप परेको छैन, त्यही भएर नि ऊ चाहिँ छुट्यो। ए हाम्रो जस्मिनलाई त ल्याउनु सक्दैन, हिँड्नु सक्दैन, त्यही भएर नल्याएको। ए ल है।
जस्मिनहरू।
आया गल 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 लड्दैन, हिँड्छ, बोक्नु हुँदैन धेर, लिइन बिस्तारै हिँड्ने।
लड्दैन।
गल हेर्नु साथीहरू, हामी ठिक्क अब चाहिँ आधी बिच बाटोमा आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ हाम्रो गाउँ यस्तो राम्रो देख्छ। यिनीहरू चाहिँ हाम्रो गाउँ हो, यहाँ देख्न सक्नुहुनेछ।
पुरा स्या स्या भएर म बोल्न सकेको छुइनँ। यहाँ पुगिसक्नुभयो सबैजना, म मात्र लास्टमा। अब माथि पुगेपछि राम्रो देख्छ, सब देख्छ यो पुरै।
आफ्नै घरमा उम्रेको रूपसे स्कुल नि त्यो।
आया बल्ल बल्ल आइपुग्यो,
ओइ ओइ हुँदैन लड त।
आइपुग्यो डाँडा। डाँडादेखि हेर्दाखेरि हाम्रो गाउँ यस्तो देख्छ, हेर्नु साथीहरू। गलो गलो मलाई।
त भएन त हौ यार भन्छु।
ल बिसाउँ सबैजना।
दादालाई यार भनेको।
ल सबैजना आइपुग्यौँ। मन पानी खाउँ। आया गलो मेरो ब्याग यहाँ एकछिन र खानु पऱ्यो, आउने बित्तिकै पानी खानु हुँदैन अरे क्या। कस्तो राम्रो देखेको है गाउँ। ओ my God, अझै घाम गइहाल्यो र त। ल हामी चाहिँ यहाँ 18 जना छौँ। हाम्रो डिजे, हाम्रो खानेकुराहरू।
त्यो बोतल चाहिँ कसले खाने हो?
अब आउने बित्तिकै मेकअप गर्न थालिन् कोही चाहिँ फेरि।
लिपस्टिक कता
खै पानी खाउँ, निकाल्नु निकाल्नु निकाल्नु
यो ट्याङ्कीको पानी निकाल्नु हुन्छ?
निकाल्नु अरे।
होइन त पानी होइन, हेर्नु न त नि, आफै हेर्नु है।
अब एकछिन आराम गरौँ होइन त।
खै मेरो छोरा कति बिग्रेको छ।
बोक्न बोक्न।
पर्खिहाल्छ।
यहाँ चाहिँ फेरि खानुभन्दा अगाडि भिडियो बनाउने, फोटो खिच्ने कार्यक्रम भइरहेछ।
मैले चाहिँ सकी नै सकेँ भन्नु।
मैले त खिचिनँ बाबा, खिचिनँ, अँधेरो न अँधेरो आयो नि त। हेर्नु त्यहाँ कस्तो अहिले चाहिँ उज्यालो भयो। ओए हेर्नु अहिले चाहिँ उज्यालो भयो। वाउ सो नाइस देख्यो साथीहरू। अहिले चाहिँ हेर्नु त, यो अहिले चाहिँ घाम लाग्यो क्या। मेरो घर चाहिँ कहाँ छ थाहा छ? यो चाहिँ हाम्रो चोक हो। अनि मेरो घर चाहिँ सर्लक्क यता गएर टक्कसँगले यहाँ जाँदाखेरि यो चाहिँ मेरो घर हो। ए हाम्रो गाउँ कस्तो राम्रो देखेको छ हेर्नु त। यो भ्यू हेर्दै इन्जोय गर्न कति इन्जोय होला, कति रमाइलो होला हामीलाई। हाम्रो खानेकुराहरू चाहिँ फेरि सेकियो त हो। अनि यो त फ्रिजमा राखेर ल्याउनु भएको होइन, के निकाल्नु भएको त सेक। आहा अहिले चाहिँ राम्रो देख्यो यो भ्यू, देख्न सक्नुहुनेछ साथीहरू हाम्रो गाउँ। Happy new year!
होइन म आएँ।
ल अब चाहिँ हाम्रो यहाँ खाजा खाने बेला भयो, ब्रेकफास्ट।
टाढो भयो त उतै लैजाउँ। अनि बियर चाहिँ को खानलाई ल्याएको त?
हामी त्यो त भरे जाने बेला।
अनि उहीँ लैजाउँ न।
यो त हाम्रो खाजा मात्र हो क्या अहिले होइन।
ए आस्ते आस्ते यो रोटी त्यतै लिएर आउनु।
खोइ त कोही पनि अनि मान्दैन त्यहाँ बस्नु।
ओइ बसाउ न, यिनीहरू नखाने रहेछ। यिनीहरू न
सुरुमा चाहिँ हामी सेलरोटी खाने।
अचार पनि लाउँदै दिनु, के गर्नु?
चम्ची र यो बटुको चाहिँ राख्नु है आफ्नो आफ्नो।
आऊ यहाँ।
अहिले मासु खाने बेला।
मासु नखाने दुईजना हुनुहुन्छ, सबै मासु खाने हुने हुन्छ।
ए भाइ तेरो ला। मासु नखाने आलु खान्छु।
यता माइजू आउनु, यता बस्नु, यहाँ खाली भयो।
तिमी बस्छ नि त।
यहाँ चाहिँ अब रोटी खाने खेल भइरहेछ अब यहाँ
एक एकवटा लागेको
कार्यक्रम। चिसो अहिले खानु कि भरे खानु?
अब अचार लगाइदिनु सट्ट
सबजना गोलो घेरा लगाएर बसौँ है। म यहाँ ल अब हामी चाहिँ यहाँ खाँदैछौँ रोटी, सेलरोटी।
अचार पनि खाने र
फर्स्टमा चाहिँ सेलरोटी खाने अरे, अनि त्यसपछि मात्र मासु खाने अरे क्या।
यहाँ खानु ल, म उतै खानु ल, खानु मन पऱ्यो भने
कालो सेलरोटी भएछ नि त।
खाने नै यस्तो हो नि सेतो त पिसाउँछ त।
म यहाँ बसौँ।
खाने नै यस्तो हे मिठो हुन्छ।
ल मलाई पनि लिएर नमस्ते गर्नु त
कालो न कालो हामी सबलाई कालो न कालो रोटी छ भन्ने एकचोटि बाहिर
अब कसलाई बाँकी छ?
ल सिस्टर अरे।
नानीलाई होला। यता सानोलाई त अचार मात्रै होला है।
ल भाइ भान्से भइहाल्यो, म के हुनु भनेर म चाहिँ बसेँ।
अब उसलाई अनि उही त हो आजको यहाँको अब तैँले त्यहाँ अगाडि राख्छस्
फ्रुटी एक एकवटा सबैलाई।
अँ
अब
कहाँ?
के अब
अनि कालो
चाहिन्छ चाहिन्छ।
अब बोल्ने बेलामा के के बोल्छ विचार नगरी काटै।
केही हुँदैन।
विष्णुलाई यो
के मेरो भिडियो त कुनै काट हुँदैन, जे बोलो त्यही अपलोड हुन्छ।
रिलपलाई, रिलपलाई
यहाँ अचार हालिदिनु।
कसलाई?
ल अहिले चाहिँ अब हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको छ।
यो रिलपलाई
खाजामा चाहिँ हाम्रो छ सेलरोटी, अचार, अनि त्यसपछि फ्रुटी छ। सबको
कसलाई त्यो? यो विष्णुलाई,
सबजना यहाँ बाँड्दैछौँ। अब खाने टाइम हुन लाग्यो।
यो मलाई,
चोपेर खाऊ न।
यो अलिकति उब्रो नानीहरूलाई
रिवास रिवास, happy new year.
दिगस उता दिदी। Happy new year भन।
अब
कसेर भन्दैन, ह्याप्पी न्यु इयर भन्देऊ न।
किन खाइ भन्नु न, ह्याप्पी न्यु इयर भन्नु त।
अब हामी खान्छौँ सेल, सेलमा
भाइले त अघि भरे पनि
आरामले
लगाएको छौँ तोरीको तेल।
भाइले क्या अघि भरि खाएको।
फुट्टी
अनि अरू त अब यस्तै उस्तै हो। अब सेल खान्छौँ फर्स्टमा, अनि अहिले एकछिनमा खान्छौँ।
चेस गरिदियो। ह्याप्पी न्यु इयर भन अनि।
ल एकदम राइट राइट now अरे।
एकछिनपछि तर मेरो आज मेमोरी फुल भयो।
सबैजना खाऊ न त है।
ल ल खाऊँ न।
ल हामी खान्छौँ, तपाईँहरू चाहिँ अब फेरि अर्को भिडियोको वेटिङमा
भयो सबैलाई पुग्यो।
अचार नखाने।
बस्नु होला।
धन्यवाद।
अब उसले त खाइसक्यो।
तर भाउजू
ए नयाँ वर्षमा भागमा भएको अरे।
भाग्नु भएको अरे त बारीको भित्ता भित्ता।
मोबाइल
अहिले मासु तपाईँहरूलाई
भएको रहेछ।
हुन्छ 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 हुन्छ, यति राख्नु भुइँमा पो झऱ्यो।
ल। मासु नखानेलाई
नयाँ
आज
थप्नु ल।
वर्षमा नयाँ घरको
हाम्रो अङ्कल र आन्टी भित्ता भित्ता भएको दिन, एनिभर्सरी।
यहाँ छ नि नानीहरूलाई।
फोटो खिच्न हौ भाइ, बस्नु त आन्टी एकचोटि।
ल तपाईँ पनि बस्नु।
ल खाए पनि नभए मैले त खाएँ।
खाम है खाम, सबैलाई त थोरै छ त। कसको यो?
खोइ त्यो कसको?
आइज भाइ बस,
यो भाउजूको भइहाल्यो।
ल ल ल
त्यो भइहाल्यो।
ऊ क्या रिलपको
रिलपको होला। खाएको छैन रिलपले?
रिलप नानु एकछिन ल।
थोरै भएछ कि क्या रिलपलाई नि, एउटै मात्रै भएछ।
मेरो चाहिँ हालिदिन्छु हौ।
एउटा घुमाएर नि टिकटक खतरा बनाइदेऊ न।
उब्रेन त्यो रिलप कनिया पनि छ त्यो एउटा
उतानिर गएर सबैलाई देखायो।
कुन त कसलाई लायो?
उतादेखि ल्याऊ।
खाऊ न अहिले हामी।
दाजुलाई होला।
हो त नि, बेहुला बेहुलीको
त्यो नानीलाई छ।
सबैलाई देखाएर क्या, यता सबै देखाउ ल।
साउन्ड चाहिँ सानो बनाउँदा त मेरो भिडियोमा डिस्टर्ब भइरहेछ।
ए फ्रुटी नि एउटा हाम्रो एक एकवटा भयो फ्रुटी तिमीलाई।
भयो।
कहाँ छ रन्जितको?
आएन होला।
बाबा आएको छैन?
जरा हेर्दा आइज।
बत्ती बलेको।
बत्ती चाहिँ कहाँ बाल्छ त उज्यालोमा?
अँधेरो छ, रात परिरहेको छु।
ए एउटा खै मोबाइल खै?
बडा।
खै मोबाइल?
लु दामी दामी नै भएछ है।
मोबाइल हरायो नि।
खाऊ खाऊ मजाले बस्नु।
यो मेरो रहेछ नि त, अचार लगाएको त्यो नलाएको।
बस।
मेरो मोबाइलै हरायो मुला।
फोटो खिच्नु गएको
ए उहाँको
के भयो नानी?
के भयो? बसेर खाऊ।
के भयो?
भयो।
रोटी
चस्मा लाउने होला।
आयो अनि अघि भोक लाग्यो भनेको होइन?
रोटी नखाएको?
रोटी खायो?
रोटी
ब्यागमा छ अरे।
खाऊ न अनि खाऊ।
ल यो भाउजू अचार यता अलिकति।
छोड्यो रोटी त।
ए
अघि रोटी नखाने म त।
हजुर
अचार हो एउटा
रोटी फुटेछ अनि फुल फुल गर्दै।
को
रोटी यहाँ छोडेको छ है नानीले।
रोटी उहाँ सदु खाऊ, बहिनीको रोटी
के भयो?
ए भिडियो
खाइकन नखाने खा, बहिनी खान्छ उहाँ लागि त। खाना नि अहिले भोको लाग्छ त।
खाऊ।
पार्ला है।
अहिले भोक लाग्यो भने पाउँदैन नि हेर्नु।
अचार राम्रो छ नि।
अचार नखाने, रोटी मात्रै खाऊ नि त नि।
अचार नखाने अरे नि त। अचार नखाऊ, रोटी मात्रै खाऊ।
रोटी मात्रै खाऊ, अचार दिदीले खान्छ।
घोप्टेको भए त शिवन्त त रुन्थ्यो होला।
अनु अचार
भयो।
तिमीहरूले त अनि फुटी खाएको छैन त, घर लाने हो।
घर त घरै लाने, बुढीमा लाएर बुढीमा लाएर
सबै लास्टमा झन् सुरक्षित ठाउँमा बस्छ टोयलेटमा।
फ्रुटी त यतै बस्छ।
ट्र्याक्टरमा रमाइलो हुन्छ त।
अन्त मस्तले पछाडि
खान।
यहाँ छौ।
तर त्यो के अरे गाउँमा आएपछि चाहिँ अलिक हल्ला गर्नुपर्थ्यो क्या, यिनीहरूको रमाइलो
दिएको
हाम्रो यता काटिसक्यो।
भएछ भन्ने हुन्थ्यो होला। चाप चुप लागेर आएर के
त्यति उहाँ धेरैमा के हल्ला गऱ्यो?
नरमाइलो भएछ क्या रे जस्तो भयो नि त गाडी
यो अहिले उब्रेको चाहिँ
अँ
बिग्रेर।
तर रमाइलो भएको थियो है ट्र्याक्टरमा आउँदा पनि।
गाडीले मातेर
र त कराउनु पर्थ्यो क्या गाउँमा आएपछि चाहिँ,
ट्र्याक्टरमा रमाइलो हुन्छ।
यहाँ अस्ति उता आउँदा
दुईवटा ट्र्याक्टरमा थियो
खाइसकिस् रोटी?
ट्र्याक्टरमा उफ्रिँदा रमाइलो हुन्छ त, रमाइलो हुन्छ।
त, कुनको कराउनु
रोटी खाइसकिस्? एउटा छ रोटी।
एउटा त यत्रो टुक्रा छोडेर।
फुट्ली चाहिँ त्यहाँ लगाएको होला क्या, अनि एउटा छ।
रोटी चाहिँ कम भयो।
थोरै नै मिठो हुन्छ।
ल हामी चाहिँ अब खाजासाजा खाएर चाहिँ फेरि अर्कै ड्रेसमा चाहिँ निस्किसकेका छौँ। मैले चाहिँ साडी लगाएको छु, येल्लो कलरको साडी लाएर अनि फोटो खिच्नु पऱ्यो नि त, टिकटक बनाउनु पऱ्यो। यता आन्टीको पनि यता साडी लाउनु हुँदैछ, यता सबजना साडी लाएर टिकटक बनाउने अरे क्या, टिकटक बनाउने फोटो खिच्ने। तर यहाँ चाहिँ अलिक फोहोर भयो नि त, यो यसलाई टिपेर एकछिन राख्नु पर्थ्यो, त्यो चाहिँ ठिक गरेछौँ।
ओ यता आयो आन्टी के अरे, यता चाहिँ यहाँ दिदीले साडी लगाइदिनु हुँदैछ। सबजना साडी लाएर हिरोनी हुनुपर्ने अरे क्या। अब साडी लाएर टिकटक बनाउनु पर्यो होइन, फोटो खिच्नु पर्यो। तर यो गिफ्ट आएको हिल हो, यहाँ हिलले बारी भत्काएर फेरि यही दिदीले दिनुभएको मेरो बर्थडेमा गिफ्ट हिल। सबजना साडी लाउने जति फोटो खिचौँ त एउटा।
ल फोटो खिच।
ल छिटो विष्णु माया डल्ली माया छिटो।
यो मोबाइल
ल फोटो खिचौँ न यहाँ छिटो।
होइन, म यहाँ मोबाइल म चाहिँ नखिच्ने त साडी नलाएको।
अब हामी साडी लाउने जति फोटो खिच्नु पर्नेछ। मुख्य कुरो यो काहीको रौँ फाल्नु बिर्सेछु फेरि मैले आज, त्यही भएर मैले यहाँ खुलेर भिडियो बनाउनु पनि पाएको छैन। यहाँ उडाएर उडाएर मुजा जति फर्काएर फर्लक्कै बनाइसक्यो। ल छिटो, कति 5 जनामा 6 जना हो। लु जाऊँ फोटो खिचौँ यहाँ भित्तामा भित्तामा भित्तामा।
मेरो यहाँ साडीले साथ दिँदैन फेरि। यता भित्तामा
तपाईँको चप्पल हो यही हो?
मेरो आज जुत्तामा आएको थिएँ त, अनि के गर्नु, त्यो पनि मागेर लगाएको।
टिकी नला कि रातो टिकी खै छैन, छ उता मेरोमा।
लु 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 लगाइहालौँ छिटो, रात परिसक्यो, पानी पर्यो भने फेरि बिजोक हुन्छ,
खै यहाँ ऐना
हेर्नु हुँदैन यस्तो आइफोनमा होइन। ल ल
होइन हौ, यता फर्का न।
यतै हो भित्तामा।
यो चाहिँ रातो मेरो साडी हो,
चप्पल गर्ने रहेछ, मैले नि ल्याएको छु क्या।
मेरो गिफ्ट आएको साडी हो, मेरो दिदीले लगाएको मेरो साडी हो।
मेरो त बेइज्जत गरिदियो यसले त।
होइन मेरै हो भन्नु न तपाईँ चाहिँ।
कसरी बेजत चाहिँ कसरी भन्दा लु आफ्नै दिदीलाई त्यसो भन्दा नि बेजत हुन्छ। ल
हामी दिदी बहिनी मोटु
हामी चाहिँ यहाँ रेडी
म चाहिँ अग्ली छु, म चाहिँ अग्ली छु।
पातलु, मोटु पातलु अरे
अनि
म चाहिँ होची छु।
हो त, मोटु पातलु हो त।
यहाँ मुख्य कुरो यहाँ मैले काहीमा वास गर्नु बिर्सेछु क्या।
भोलि
ल
ओइ कान्छा कता निस्किन्छ म चाहिँ।
छिटो ल ल हो त उभिन्न, ल छिटो फोटो खिचिन्छ। ल टिकटक नबनाऊँ न हौ धेर, यहाँ लु फोटो खिच्नु। ल आन्टी आउनु, तुलामा आन्टी फोटो। एकछिन नहोस्, एकछिन, अब एकछिन
म त नभोलि बनाउने।
छिटो हावा चल्यो भने लु
पट्टि मिले बेला एकपट्टि हुँदैन के।
यहाँ चाहिँ दिदीहरू फोटो खिच्नु हुँदैछ होइन।
क्यामेराम्यानलाई पनि देखा,
साडी लाउनेहरू 5जना छ,
क्यामेराम्यानलाई पनि देखा।
2जना,
बुनु गयो मासतिर।
6जना रहेछ साडी लाउने।
रातो पहेँलो कालो रातो
खिच्दैछ फोटो छिटो।
अनि पहेँलो रातो।
छिटो।
मैले त खिचेको छैन है, मेरो क्यामेरा नै कता।
ल
खै यहाँले हेर्छु म,
एउटै एउटा।
अब त बन्द गर्छु यहाँनिर
खै
सबैजना यता।
कोही यहीँ पारेको।
खै म त खै म हेरौँ।
अब हाम्रो लास्ट खाने बेला भयो, घर जाने बेला पनि भयो, रात पनि परिसकेको छ, अँधेरो पनि भइसकेको। जन्ती ल्याएर बनाउँछन् भेनाले, हेर्नुहोस् न। दिदी के गर्नु भएको? के हो यो दिदी? देखाएको छुइनँ हौ, देखाएको छुइनँ, लुगा फेर्दैछु यता। ल अब यो लास्ट हाम्रो
रिगसको हाफ प्यान्ट के हो त्यस्तो? छिछि पोहोर भयो।
आँटी पो गरेछ रिगसले त।
यहाँ चाहिँ दिदी भान्सा बनाउनु हुँदैछ। देऊ यता।
कान्छी र मलाई चाहिँ दिनु अनि तिमीहरू चाहिँ खाऊ न एउटैमा।
चम्ची चाहिँ छ, चम्ची चाहिँ दिनु न।
यता डिउको यता मासु।
ए एउटा चम्चा छ भने चाहिँ चम्चाले एकजना भान्से भएर हालिदेऊ न।
चम्चा छ त, चम्चा कहाँ छ? खै सिर्जना चम्चा
चम्चा खोइ त, चम्चा थियो यहाँ छ।
दिदी यताउति हुन्छ होला, यता दिइहाल्नु त।
चम्चा त बरु धेरै छ।
छ, चम्चा त बसेर
खाऊ।
अनि ठुलो मम्मी हुनुहुन्छ, हामी चाहिँ आलुको तरकारी र तरुल खाँदैछौँ।
हामी चाहिँ मासु, दुईजना चाहिँ मासु नखाने पर्नुभयो।
हामी सबै त यस्तो
अर्ग्यानिक
अर्ग्यानिक, हामी त
के भन्छ अरे यसलाई फेरि तरुल अर्ग्यानिक।
अनि यो खान्छ। एकछिनमा आउने अब।
कसलाई तिमीहरू?
यसमा लगाइदिनु नि।
ल ल ल।
अनि अरू लप्किएमा।
हुन्छ, एकै ठाउँमा सबैजना। ल बसौँ सबैजना। अब यो हाम्रो लास्ट हो है। अब यति खाएर चाहिँ हामी जाने घर। तर यहाँ क्यामेरा पुस्नु पर्ने अवस्था आयो क्या। बियर त खानु पर्यो त, न्यु इयर मनाउनु पर्यो त।
एकजना दुईजना, औ रिलमलाई चम्ची दिनु।
भाइ अलिक सानो सानो बना।
अलि यता आउनु त, बिचमा अलि यता आउनु। अनु कहाँ बस्ने त? यता बस्छ अनु।
म यहीँ बस्छु, हुन्छ।
कहाँ माताजी कसलाई चाहिँ?
यो कस्तो गिलास तान्यो होला नि के?
तपाईँ पनि यतै खानु। त्यो नानीहरूलाई।
यो त कहाँ?
नानी ओइ सीमा
चाट्दै जाने।
दिउ यता। कसलाई हौ?
हामीलाई नि हो। बिउ फुटाउनु। खोइ बाबु त खानु पाएन।
नानी यसमा खाने?
अलिअलि खाने हो त।
ए मिसाम मिसामै।
आलु दम
मुला पकाउने बेला कस्तो पकाउनु भनेर भन्नु आउँदैन कोही पनि।
नयाँ वर्ष त हाम्रो त आज।
बस्नु आजा।
आउनु काका, बिसाउनु न,
बस्नु आजा, बस्नु।
बिसाउनु न काका, बिसाउनु काका, बिसाउनु न, चिसो खानु बिसाउनु न, बिसाउनु बिसाउनु काका।
खाना खाएर नाचेर जाने।
ला उडाएर कहाँ पुऱ्यायो यहाँ त्यही दुई भाइ छोरा। ए म त खाइको छैन बजेको।
तपाईँले त मासु खानु भएन।
खाँदिनँ म त, यही मिठो छ।
यता आऊ, यता आउनु, कस्तो उभिएर खानु।
आलु नै मिठो भयो।
मासु त आउनु छोडिहाल्यो।
आलु त खाइसक्यो,
अर्को तलको डल्ला पनि खाइसक्यो छ त।
छ त खाने।
एउटा डल्ला
छोरी छोरी एउटा त खाँदैन है,
खाइसक्यो त नि।
एउटा चाहिँ कसले खान्छ यता अलिकति।
अझैले खाने बानी बनाएको यसलाई।
खा खा, गोकुलेको छोरा भयो त खा।
घरि बङ्गालीको छोरा घरि उम्रिँदै खानु सिकेर पछि झन् के गर्छ त?
सिकाएको सिक्नु चाहिँ हुँदैन बच्चाहरूले। दिदी चाहिँ सिकाउँदैछ।
आमा बाबुले लुकी लुकी खानु अगाडि चाहिँ।
खान्छ होला र त नि, अहिले खाँदैछ त नि।
दुःख लाएर।
खान्छ।
डिउ लगाइदिनु न अलिकति।
कसले छोड्यो त्यसरी?
डिउ लगाइदिनु।
खाए पनि छोड्नु हुँदैन खानेकुरा। लौ खा। सको त।
ओइ मेरो मोबाइल हो त्यो यता दिनु।
होइन, भिडियो छैन, भिडियो छैन।
खा भयो।
त्यताबाट खाएछ।
के हो फेरि? मातो क्या, एउटा बियर खाने, एउटा मात्र भाँड्छु म चाहिँ।
एक गिलास।
बियरले माथि हाल है, यहाँ ओह्रालोमा पछि अघि एउटा बहिनी त ऊ त्यहाँबाट आउँदै यसो गरेर चाहिँ उता बहिनी र डर लाग्छ।
यहाँ छ मासु, यहाँ छ मासु।
खाने।
हाल।
जिन्दगी भर खुसी एउटा सानो मलमा गएर एउटा
खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। बिहानी हुन्छ ढुल्किन्छ घाम साँझमा डुब्छ।